सबैलाई हर हर महादेव। मेरो बीचमा यतिखेर अत्यन्तै युवा सफल व्यवसायी जो मिलन टुर एन्ड ट्राभल्सका सञ्चालक हुनुहुन्छ, ऐतिहासिकश्रीपशुपतिमनकामनापूर्तितथासड्ढटमोचनविराट्ज्ञानमहायज्ञमा दिव्य यहाँले सेवा प्रदान गर्नुभएको छ। यहाँलाई स्वागत गर्न चाहन्छु। राधे राधे।
धन्यवाद, जय शम्भो, राधे राधे।
सन्चै आराम हुनुहुन्छ?
हजुर एकदमै,
अब मिलन दाई हजुरले अत्यन्तै अनवरत सेवा गर्नुभएको छ। मानव सेवा एकातिर, एकातिर माधव सेवा हैन, अनि गुरुवरहरूको पनि अत्यन्तै प्रिय हुनुहुन्छ हजुर।
हजुर
साँच्चै अब यो कोटियोममा हजुरले गरेको कर्म, त्यसै गरी भर्खरै सम्पन्न गण्डकी कोटियोममा यहाँले गरेको कर्म, यहाँले गरेको सेवाले हैन यहाँलाई पनि अत्यन्तै चर्चा परिचर्चा यहाँले पाउनुभएको थियो।
पक्कै पनि।
धेरै कथावाचकहरूले यहाँलाई अत्यन्तै माया गर्नुभएको थियो, श्रद्धा गर्नुभएको थियो। जहाँसम्म कि नेपालको अलमोस्ट धेरैभन्दा धेरै श्रद्धालु भक्तहरू सँगसँगै गुरुवरहरूलाई ल्याउने लाने यहाँले सहजीकरण गर्नुभयो। यो कर्ममा जोडिन पाउँदाखेरि कस्तो लाग्छ हजुरलाई?
असाध्यै मलाई त सबैभन्दा ठुलो मेरो भाग्यको कुरा हो। म आफूले आफूलाई यो दुनियाँको सबैभन्दा भाग्यमानी ठान्छु र अर्को सबैभन्दा ठुलो कुरो हजुरहरूको माया, भगवानको आशीर्वाद, त्यही नै हो।
अब भनिदिनुहोस् न, कथावाचक वाचिकासँग हजुर एकदमै नजिक हुनुहुन्छ, जस्तो कि दिनबन्धु गुरुदेव, सँगसँगै अन्तर्राष्ट्रिय भागवत प्रवक्ता देवी प्रतिभाज्यूसँग पनि अत्यन्तै नजिकको सम्बन्ध छ यहाँको, अनि भागवत मञ्जरी राधिका दासी माताज्यूसँग, यसरी माताज्यूको सानिध्यमा, यसरी गुरुवरको छत्र छायामा यो खालको आशीर्वाद, यो खालको नजिकता, यो खालको प्रेम सद्भाव हुन्छ भन्ने लाग्थ्यो कहिले?
यो चाहिँ लगभग लागेको थिएन। यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजकै छ। उहाँले नै मलाई आज यो ठाउँमा यो स्थान प्रदान गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र भागवत मञ्जरी राधिका दासी माताज्यू, हाम्रो अन्तर्राष्ट्रिय कथा प्रवक्ता हाम्रो प्यारी बहिनी देवी प्रतिभाज्यू, उहाँ त हाम्रो एउटा नेपालको चेली, हाम्रो दिदी बहिनी, र अन्तर्राष्ट्रिय स्तरमा गएर, इन्डियामा गएर अथवा अन्तर्राष्ट्रिय कुनै पनि देशको कुनै पनि कुनामा अन्तर्राष्ट्रिय स्तरमा गएर कथाहरू भन्न पाउँदा र उहाँहरूसँग उहाँहरूले पाएको त्यो इज्जत, त्यो माया र त्यसरी उहाँहरूसँग लिएर हिँड्न पाउँदा चाहिँ आफूलाई चाहिँ सबैभन्दा भाग्यमानी चाहिँ म ठान्छु।
देवी, अझै हामी नजिकबाट कुराकानी गरौँ। देवी प्रतिभाज्यूसँग यहाँको दाजु बहिनीको जस्तो एउटा सम्बन्ध छ, अत्यन्तै प्रेम सद्भाव छ होइन? अब हामी सँगै त्यो देख्न सक्छौँ। देवी प्रतिभाज्यूको साँच्चीकै उहाँको एउटा मञ्चमा आउँदै गर्दाखेरि त्यो बडीगार्ड लिएर आउने होइन, उहाँहरूको जुन स्ट्यान्डर्ड देखिन्छ, साँच्चीकै उहाँको वास्तविक नजिकको जीवनयापन, नजिकको त्यो उहाँको लाइफ चाहिँ कस्तो छ, यहाँले केही बताइदिनुहोस् न।
होइन, लाइफ चाहिँ उहाँको असाध्यै सरल, एकदम सजिलो, एकदम मिलनसार भइसिन्छ। उहाँले जुन पहिलो वर्ष पशुपतिमा आउँदा जतिको टाइट थियो सेक्युरिटी, त्यो त तपाईँले देखि नै हाल्नुभयो। लाखौँ भक्तजनको बिचमा आउनुपर्छ। अब पोखराको कार्यक्रममा उहाँलाई अलिकति कोतारेको पनि थियो। अब भक्तजनहरूले त माया गर्न खोजेको हो, कपडा तान्दा अलिकति कपडा च्यात्यो होइन, त्यस्तो त्यस्तो भयो।
कपडा पनि च्यातिएको थियो।
त्यसले गर्दा उहाँ चाहिँ नि कोही सहज तरिकाले, हामी नै भनौँ न, हाम्रै भिड हुन्छ क्या त्यहाँ, हामीले नै भिड गर्छौँ क्या, हामीले नै परबाट नमस्कार गर्छौँ, उहाँलाई छुन्छौँ भनेर मजाले पाइन्छ, दर्शन मजाले पाइन्छ।
हो हो, आयोजकै भिड हुन्छ त्यहाँ।
पोखरामा उहाँले सेक्युरिटी लुज गर्नु भएको होइन र, उहाँलाई सम्पूर्ण भक्तजनले पोखरेलीवासीले भेट्नु भएको होइन र।
हो
त्यस्तै काठमाडौँमा पनि यही श्रावणको 25 गते अथवा 26 गते चाँडै नै हामी यो खुसीको कुरा चाहिँ सम्पूर्णलाई पब्लिक गर्नेछौँ, सम्पूर्ण भक्तजनमा।
कुरा
चाँडै नै हामीले पोखरेली जनता जत्तिकै काठमाडौँका, ललितपुर, भक्तपुरका जनतालाई पनि त्यसरी नै भेट्ने अवसर हामीले अवश्य पाउनेछौँ।
भनेपछि समादरणीय श्रद्धालु भक्तवृन्द, अत्यन्तै खुसीको खबर र खुसीको यो कुरा यहाँहरूमा आज हामीले उद्घोष गरेका छौँ, पस्किएका छौँ कि देवी प्रतिभाज्यू अब नेपालमा, अब पशुपतिनाथको सानिध्यमा भएको मानव सेवा फाउन्डेसनले आयोजना गरेको यस कार्यक्रम जुन सङ्कटमोचन विराट ज्ञान महायज्ञ छ, यस कार्यक्रममा कथा प्रवचनको लागि देवी प्रतिभाज्यू कहिले आउनुहुन्छ भनेर धेरै भक्तहरूले कमेन्ट गर्नुभएको छ। विभिन्न मिडियामा, विभिन्न सामाजिक सञ्जालमा उहाँहरूले सोध्नु भएको छ। साँच्चीकै किनभने देवी प्रतिभाज्यू सबै नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुहुन्छ, एउटा नेपाल आमाको गौरव पनि हो र जो भारतमा बसेर कथा प्रवचन एउटा अन्तर्राष्ट्रिय लेभलमा एउटा आफ्नो छुट्टै नाम र परिचय पनि बनाउनु भएको छ। देवी प्रतिभाज्यू यही 25-26 गते, यही श्रावणको 25-26 गते त्योभन्दा छिटो आउँदै हुनुहुन्छ।
कन्फर्म चाँडै नै हुन्छ।
यहाँहरू सबैलाई हामी यो विशेष तातो खबर पनि यहाँहरूलाई प्रदान गर्न चाहन्छौँ। र साथमा अब यो कोटियम, गत वर्षको कोटियम एकदम विशाल ढङ्गबाट सम्पन्न भयो। साँच्चै यो वर्ष पनि अब यो सङ्कटमोचन विराट ज्ञान महायज्ञ कसरी अगाडि बढ्दैछ, जुन हाम्रो भदौको 21 गतेसम्म हामीले यस कार्यक्रमलाई सञ्चालन गर्दैछौँ, यो विविध विषयमा, यो विविध समयमा के के हुन्छ सरसर्ती यसो जानकारी दिनु न।
आज बिहान मात्र भारतका, इन्डियाका अन्तर्राष्ट्रिय मिडिया मार्फत चाहिँ श्री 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 1008 महामण्डलेश्वर कालिदास बाबाले चाहिँ हवन गर्दै हुनुहुन्छ भनेर बिहान प्रशस्त मिडियामा आइसकेको कुरा पनि हजुरलाई जानकारी होला।
महामण्डलेश्वर हो
र चाँडै नै हामीले आजबाट दिनबन्धु भागवत
हो दिनबन्धु पोखरेल महाराजजीको आजबाट कथा प्रवचन सुरु भएको छ।
गुरुको आज 11 बजीबाट कथा पनि उहाँको प्रवचन सुरु भइसकेको छ। र चाँडै नै खुसीको कुरो, चाँडै नै हामीले सम्पूर्ण भक्तजनलाई भागवत मञ्जरी राधिका दासी माताज्यू र हाम्रो अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाज्यूको पनि यति यति गते आउने भनेर हामीले चाँडै नै पब्लिक पनि गर्नेवाला छौँ। र यो चाहिँ नि अहिलेको जुन सङ्कटमोचन विराट ज्ञान महायज्ञ 2082 यो चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भइसकेको छ भन्ने कुरा आज भारतका सम्पूर्ण मिडियाबाट जानकारी भइसकेको छ।
यो पनि एकदमै खुसीको खबर हो। र सबै श्रद्धालु भक्तवृन्दहरू, यो ज्ञान महायज्ञ अन्य ज्ञान महायज्ञ भन्दा फरक हो, किनभने सबैको मनको कामनाहरू पूर्ण हुने यो हाम्रो यज्ञ हो कि। अरू बेलामा चाहिँ कुनै भगवानको नाममा सङ्कल्प गरेर हाम्रो कथा प्रवचन हुन्थ्यो अथवा यज्ञहरू हवनहरू हुन्थ्यो भने अहिले त यो समग्र नेपालीहरूको सुख शान्ति समृद्धिको लागि र जो स्वयं आफै आएर कर्ता बनेर मनोकामना पुरा हुन पाउँछ, होइन त? जस्तै कि मनको कामना पुरा हुने, लाइक अब तपाईँको छोराछोरीहरू सन्तान नभएकाहरूको लागि यो पनि विशेष पूजा आराधना गरेर सन्तान प्राप्तिको लागि निमित्त पनि पूजा आराधना हुन्छ। अनि सँगसँगै जुन चाहिँ तपाईँको राम्रो जागिर भएको छैन, राम्रो व्यापार व्यवसाय भइरहेको छैन, देश विदेशमा राम्रो ठाउँमा भिजा लागिरहेको छैन, मनको कामनाहरू के के छन्, के के छन्, होइन त?
धेरै नै पक्कै पनि,
यो सबै कुराहरू पूर्ण हुने एउटा यज्ञ र सँगसँगै सङ्कटमोचन, अब कसैको घरमा दुःख पीर कहिल्यै नपरोस्, रोग बाधाले च्यापिरहेको छ, सताइरहेको छ, हटेर जाउन्, यी सबै कुरा नकारात्मक कुराहरू सबै जाउन् र सकारात्मक सन्देश, सकारात्मक कुराहरू आफ्नो घर परिवारमा होस् र सुखी शान्ति समृद्धि होस्, यो कामनाले चाहिँ यज्ञ भइरहेको छ।
पक्कै पनि।
र एउटा सफल व्यवसायीको नाताले, एउटा साँच्चीकै यो धर्मकर्ममा एउटा युवाको नाताले आदरणीय श्रद्धालु भक्तवृन्द जो हजुरलाई हेर्दै हुनुहुन्छ, हजुरलाई माया गर्ने व्यक्तित्वहरू अथवा आम नेपालीहरू, युवा पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अब युवा पुस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने भोलि पनि जाने आउने ठाउँ यही हो। बुढेसकालमा मात्र धर्म गर्नुपर्छ भनेर कहीँ लेखेको छैन। त्यही भएर बेलैमा भोलि आउने यही हो, भोलि गर्ने कर्म यही हो। त्यही भएर बेलैमा धर्मको बाटोमा लागौँ, धर्मको प्रचार गरौँ। हिन्दू धर्म जतिको धर्म यो दुनियाँमा कहीँ पनि छैन, बुझ्नुभयो नि। हाम्रो बाउ बाजे, हाम्रो पुर्खादेखि मान्दै आएको यो धर्मलाई हामीले संरक्षण गरौँ, यो धर्मलाई हामी जोगाउँ र अहिलेदेखि नै हामी चाहिँ नि धर्मको जय जयकार गर्दै हिँडौँ भन्छु म सम्पूर्णलाई।
लाई धेरै धेरै धन्यवाद छ यो समयको लागि र फेरि नयाँ विषयमा लिएर फेरि हामीसँगै कुराकानीमा जोडिनेछौँ। अहिले भने धेरै धेरै धन्यवाद। हर हर महादेव।
जय होस्, राधे राधे।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.